Good morning guys, good morning. आजको दिनको सुरुवात चाहिँ मेरो बिहान के अरे बिहान यहाँ बाहिरबाटै भइरहेछ है। बाहिर पुरै चिसो चिसो हावामा बाहिर छु। बिहान बिहान 8 बज्न लाग्यो, खास 7 बजे नै हुन्थ्यो, आज ढिलो भयो, सुत्या सुत्यै भयो। खास म अहिले चाहिँ कहाँ जाँदैछु भन्दाखेरि जिम जाँदैछु है गाइस, जिम जाँदैछु बाटोमा हिँडेर। सो 8 बजे पनि हल्का अँध्यारो अँध्यारो जस्तो देखिरहेको छ होइन। मर्निङ दाइ, मर्निङ। सरी यार दाइ यार, लास्ट सुत्या सुत्या भयो यार।
के को लागि? म झन्डै सुतिनँ। बोतल।
ए दाइ, हामी प्रायः 7 बजे जिम आउँथ्यो, अनि 7 बजे जिम आइसकेको थियो, 6 बजे उठ्थ्यो। आज म सुत्या सुत्यै भयो क्या, 7:30 बजे त उठेको। दाइले बिचरा फोन गर्नुभएको छ, मेरो फेरि त्यो स्लिप मोडमा भएर फोन नलाग्यो क्या, बहिनीले पुरै फोन स्लिप मोडमा हटाइदिएको तुरुन्तै। अनि भर्खर जिम आउँदैछ, 8 बजी आउँदैछ, 1 घन्टा ढिलो भएको छ होस्।
केही छैन।
अब चाहिँ गाइस हल्का वार्मअप सकेर पुलअपको लागि आएको होइन। पुलअप गर्नु चाहिँ यहाँनिर यस्तो ठाउँ छ, यहाँनिर पुलअप गर्दैछु है त। दाइ ल सही हो। तर पेलान हान्दै है दाइ, पेलान दाइको खतरा भइरहेछ है त्यहाँ। सही हो दाइ, सही हो। दाइले खतरा हाने दाइले, आमा सही हो दाइ यार, कडा कडा।
गुरुसँग सिक्दैछु म। मेरो गुरु उहाँ, मेरो गुरु उहाँ हुनुहुन्छ, मेरो गुरु। राइट। Come on, भाइ। सही हो, सही हो। खै त चेस्ट देखाउ त तिम्रो।
खतरा रहेछ दाइ यार कपाल, कसम हो।
हो कि नै?
उता घुम्नु त दामी छ, यता साइडमा यस्तो दामी छ दाइ यार, कर्ली दामी भयो। जिम सक्यो। ट्राइसेप्स र चेस्टको आज बबल हान्ने हो। अब टक्क लगाएर बेलुका 1 घन्टा रनिङ गरेपछि आजको लागि पुग्यो। ल गाइस जिम सक्यो है हाम्रो दाजुभाइ, जिम झ्याम झ्याम हानेर फर्किँदैछौँ।
अब गएर मस्त खाना खाने, पुरो रिफ्रेसमेन्ट जिम बिहानको दिनै हाम्रो राम्रो हुन्छ क्या, तिम्रो एकदमै क्या सुरुवातै राम्रो क्या तिम्रो।
कस्तो फिल भइरहेछ दाइ? है सुरुवात नै राम्रो क्या त्यो भएपछि सबै।
एउटा त वर्कआउट भइ नै हाल्यो, अनि त्यसपछि हामी हाँस्यको रमाएको यति भएपछि पुग्यो क्या, त्यसपछि दिनै राम्रो जान्छ कि भाइ, हो कि नै?
पुगिहाल्यो। रमाइलो हो दाइ, पुरै ज्यानै हल्का हुन्छ, यस्तो आफूलाई फिट फिल हुन्छ क्या,
लाइट, पुरा लाइट।
एकदम हल्का।
अनि
बिहानका हुन त 8 बजिसकेको थियो, बाटोभरि पुरै गाडी ट्राफिक जाम थियो क्या।
मन्डे भएर, हिजो सन्डे, आज मन्डे, पुरैजना अरूलाई काममा जानु पऱ्यो, त्यही भएर पनि।
त्यो भयो नि हो, आज मन्डे हो नि त, सबैलाई काममा जानु पऱ्यो नि त। त्यो भएर नि हो।
हेर न, साथी मेबी स्कुल पनि खोलेको होला ब्रदर।
ल निस्क्यो, स्कुल खोल्यो होला। ऊ अब बुढाहरू
बुढाहरू रे, सिधै बुढाहरू हो, सिधै बुढाहरू। ल अब दिउँसो भेटौँ त है।
ल त ल, अब हुन्छ दिउँसो म
ठ्याक्कै तिमी यसो ढिलो
3 बजे चाहिँ निस्किनै पर्छ रनिङको लागि।
चाँडो निस्किनुपर्छ है, धेरै फेरि 4 बजे यहाँ घाम लाग् के अरे अँध्यारो हुने रहेछ।
अँध्यारो हुन्छ, 3 बजे निस्किनु पर्छ।
ल चाँडो गर मजाले,
ल त ल ल, म उ गर्छु, फोन गर्छु।
कल गर्नु ल।
ओके दाइ, बाई। ल हजुरलाई पनि।
ल brother, have a good day.
ल निस्क्यो है जिमबाट। Baby, where are you? Baby, कहाँ हो बेबी? कता हौ? लुक्या हो क्या हो बेबी? टोइलेटतिर त होइन नि, कहाँ हो त यार? ल ल, छैन नि त मान्छे घरमा। बेब कहाँ हो? ए आमा, यहाँ लुकेर बसेको रहेछ यार।
मैले झ्यालबाट हेरेको कि ठ्याक्क म यहाँनिर त्यो गर्दै थिएँ, अनि झ्यालबाट हेरेको ठ्याक्क हजुरलाई देखेँ कि ए लुक्छु भनेर लुकेँ।
औ तारी, म त सामान किन्न गएँ क्या हो नि त।
जान्छ सामान किन्न, नुहाएर अनि पूजाहरू गरेर अनि भर्खरै त्यहाँ बस्दैछु।
औ तारी, त्यो पुरा यस्तो यहाँ कभरभित्र लुकिरहेको छ, त्यो भित्र स्टोरभित्र क्या यस्तो।
कहाँ गयो जस्तो लागेन?
त्यही त, म त तिमी त गयो होला उता सामान किन्न होला भन्दा नि।
जाँदिनँ।
बिहानको सुरुवात आफ्नै घर पछाडिको पसलबाट लिएर आएको चिया सिड्स लेमन मिक्स गरेर पिउँदै है त। अब पालो अन्डाको। अन्डा खाएर डन्डा हुने हो नि त होइन? अन्डा अनि हाम्रै पछाडिको पसलबाट ल्याएको।
कसले बनाएको रे? कसले बनाएको अन्डा रे?
तिमीले? ए होइन, कुखुराले।
मैले कसले?
हाम्रै पछाडिको पसलबाट लिएर आएको चिया, मसला चिया।
के हो यो?
त्यो के त्यही हो गाइज। ल है, हामी चाहिँ अब चाहिँ खाना लाग्यो लन्च। लन्च चाहिँ अब यस्तो हुन्छ, दुईजना हुँदाखेरि के हुन्छ भन्दाखेरि अब दुईजना छौँ, एकचोटि तरकारी पकायो भने दुई छाक तिन छाक पुग्छ क्या।
तिन छाक चाहिँ कहिले खाँदैनौँ ल।
तिन छाक चाहिँ खाँदैन। हिजो बेलुका त्यो माछा करी बनाएको थियो, अब अभियसली आज पनि अहिले बिहान पनि पुग्यो क्या। त्यो सजिलो नै हुन्छ यो कुरामा चाहिँ बेबी, तिमीलाई कस्तो लाग्छ?
सजिलो।
मलाई त सजिलो जस्तो लाग्छ।
त्यो तिन छाक चाहिँ हामी कहिले पनि खाएको छैनौँ।
तिन छाक छैन, दुईजना भएको त्यो एउटा राम्रो पार्ट पनि हो, सजिलो हुन्छ। ठिक छ ल दाइ, ल दाइ रे, ल गाइस,
हजुर हस् भाइ हस्,
ल बेबी चेयर्स, खाइसक्यो, चेयर्स ल चेयर्स।
खाइसक्यो मैले त।
बच्चा छ अनि के अब भ्लग बनाउनु दिँदैन, बच्चा रहेर गाह्रो छ, गुवा गुवा रुन्छ, के गर्नु। अहिले भर खाना खुवाएको, अब फेरि एकछिनपछि लिटो बनाएर खुवाउनु पर्ने।
लिटो बनाएर खुवाउनु पर्यो।
गाह्रो छ, गाह्रो छ हौ, गाह्रो छ बच्चाहरू हेर। लिटो बनाएर खानु पऱ्यो। अनि त्यसपछि अहिले एकछिन बुबु चाहिँ एकछिनमा खुवाउँछु है, हुन्छ? मामा माइजू दर्शन है।
माइजू दर्शन है भने है। हेलो।
सुने छैन?
किन सानो आएको यो, केही नसुने, किन होला?
लौरो हो क्या, लौरो।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु। खै अनि सुने छैन अहिलेसम्म साउन्ड?
सुने, अलि सानो आयो कि मोबाइलमा झैन।
त्यो स्पिकर बढाउनु पर्छ क्या, अनि आउँछ।
बढा, फुल बना।
ए।
माइजू सम्झिरहेको हुन्छौँ। हजुर, हेर्नु न माइजू बिजी हुने, एक दिन बिदा हुन्छ माइजू, अनि यता गऱ्यो उता।
कपाल जुङ्गा खतरा मामा, के अनि अब यो रहर के?
ठिक छ।
अब कपाल चाहिँ खै। भ्लग बनाउने क्यामेरा चाहिँ यो है।
किने हो तिमीहरूले?
अँ, होइन होइन, त्यो बाँडिरहेको थियो नि, लिएर आएको।
कति पर्दो रहेछ यसलाई? के त्यो गोप्रो के भन्छ होइन?
गोप्रो भन्दैन यसलाई, DJI को ओस्मो पकेट 3 भन्छ क्या। DJI भन्ने कम्पनीको हो।
कति पर्दो रहेछ?
भ्लग नन स्टप हो नि त अब पुरै। तिमी पनि आउँछ है भ्लगमा, यसो राम्री भएर बस।
हाम्रो रुपैयाँ चाहिँ उनी हुन् भनेर भन्ने।
मेरी बहिनी, प्यारी बहिनी भनेर होइन, पुरै आउँछ भ्लगमा।
कल्चौडी नानी भनेर।
मैले अस्ति बाटोमा नि देखेको थिएँ कि यस्तो लिएर हिँड्दा ज्वाइँलाई भनिरहेको थिएँ। यसमा भिडियो मात्र है, फोटो नि खिच्न मिल्छ?
भिडियो, फोटो, त्यो प्यानोरामा भिडियो सब आउँछ।
क्वालिटी कस्तो आउँछ? राम्रो आउँछ?
क्वालिटी 4K हो पुरै, HD।
हो र?
यो भ्लगिङ क्यामेरै हो क्या। अनि यो के हो? रमाइलो चल्दैछ होइन त जिन्दगी सबैजनाको? मेरो त चल्दैछ। मेरो त साथमा बुढी छ, रमाइलो त भइहाल्छ नि।
चिया त भयो, बनाइदिनु भयो बेबी, तर एक माना बनाइदिनु।
देख्नुभयो कति रमाइलो छ मलाई? देख्नुभयो? देख्नुभयो नि होइन? चिया बनाएर ल्याएको छु, कति राम्रो जस पाइरहेको छु मैले है। त्यो स्कुल जान बेला भएपछि भुराहरूलाई पेट दुख्ने, टाउको दुख्ने, गु आउने, मुत आउने हुन्छ नि। उहाँलाई अब हामी रनिङ जाने बेला हुनलाई, निस्किने बेला हुनलाई, अब उहाँलाई के भयो अरे भन्दाखेरि पेट कटक्कै काटेर पेट दुख्न थाल्यो अरे। अब के भनौँ त खै, म केही बोलिनँ, केही पनि बोलिनँ। उहाँलाई के भयो, के भयो, के रोग लाग्यो, यस्तै हो। तर म घिसारेर भए नि लिएर जान्छु कुद्नलाई, बुझ्यौ? कुद्न जाने हो, कुद्ने हो, आफू फिट हुने हो। What's happening? What?
What's happening with your postcode lottery?
Nothing.
Are you still paying 12 pound per month?
Yes, always.
So you're just wasting money, isn't it?
Until we didn't get any lottery. यस्तै छ गाइस, के गर्नु? केराको पातले भुइँ छुन्छ, लौ लौ माया लौ हुन्छ। केराको पातले भुइँ छुन्छ, लौ लौ माया लौ हुन्छ। यो गीत नाचेको क्या म भर्खरै। ल गाइस, अब चाहिँ हामी जाँदैछौँ कुद्नलाई, जगिङ गर्नलाई, यसो रिफ्रेसमेन्टको लागि। Alright, let's go. Let's go. Alright, let's go. Let's go, mate. Let's go. Let's go, mate.
Hello guys, हामी चाहिँ अब निस्केको रनिङ है, रनिङ जान भनेर निस्केको छौँ। अहिले चाहिँ 3 बज्यो। 3 बजे निस्किनुको कारण चाहिँ अहिले 4 बजेपछि चाहिँ पुरै अँधेरो हुन्छ क्या, बत्ती नै बाल्नुपर्ने जस्तो। त्यही भएर चाहिँ हामी अहिले 3 बजे नै निस्किसकेको छौँ। उता हुनुहुन्छ। कस्तो राम्रो घाम लागेको रहेछ। त्यस्तो चिसो पनि म चाहिँ सोचिरहेको थिएँ चिसो हुन्छ होला भनेर, अनि चिसो चाहिँ रहेनछ। अस्ति यति बाक्लो ज्याकेट लगाएर गएको कि रनिङ जाँदाखेरि पनि कस्तो त्यो कुद्न नै गरुङ्गो भएको के, त्यही भएर चाहिँ आज चाहिँ पातलो पातलो लगाएर आएको। अनि यो चाहिँ मेरो चाहिँ होइन।
आइपुग्यो है त हामी कुद्नलाई, कुद्दै आएको यार।
सही हो, कुद्नु परिहाल्यो नि, कुद्नै आएको त बल्ल पो पसिना पसिना देखिरहेको छ त।
पसिना पसिना भयो। अब 20 मिनट भयो त, हामी 10 मिनट आइपुग्यो होला।
10 मिनट हो?
अँ।
अब कुद्नुपर्छ।
हिँडेको भए चाहिँ के अरे 20 मिनट लाग्थ्यो। Let's go, let's go, let's go, let's go.
ल जाउँ अब बिस्तारै बिस्तारै है, एकदम
ल बिस्तारै हल्का। रनिङ।
बिदाको बेला,
सही हो, सही हो।
डे अफको बेला होइन,
जगिङ होइन, सही हो। हेल्दी हेल्दी हुनुपर्छ है गाइस, हेल्दी।
सबभन्दा मेन टाइम नै हो होइन।
हामी चाहिँ मोटिभेट उहाँहरूबाट भएको क्या खास।
हो, हामी त
We are really appreciate for that है।
एकदम एकदम है।
3:30, दिउँसोको 3:30 हुँदैछ। यस्तो हाम्रो हजुरबुवाहरू जस्तो मान्छे रनिङ गरिरहेछ होइन, यो हो नि त
अनि
सेल्फ मोटिभेट हो क्या, आफूले आफूलाई मोटिभेट गर्ने हो, आफू हेल्दी हुने हो, त्यही त हो नि, अरूको लागि होइन। फेरि अर्को कुरो यहाँनिर चाहिँ फेरि यस्तो राम्रो हुन्छ क्या, दौडिने ठाउँ छुट्टै छ है, मान्छेलाई पार्क यहाँ कत्रो छ, क्रिकेट खेल्छ, फुटबल खेल्छ होइन, फ्रेस है, यस्तो फ्रेस छ, यस्तो हेल्दी राख्नु पऱ्यो।
यो पार्क हेर्नु कत्रो छ पार्क, अनि अरू मोटिभेट गर्ने मान्छे कति अगाडि छन् हाम्रो।
हो नि, उहाँ भइसकेको छ यार। हैट। बाफ्रे के हो भाउजू यार, यस्तो डेन्जर यार, सही हो भाउजू यार।
लट्किनु भएको छ।
आमा
हाइट कम फाइट ज्यादा।
कडा कडा। एउटा सानो मेसेज पनि जाओस् न भाउजू।
सिँगान आयो।
खालि मैले यहाँ कसरी नछुने है?
रमाइलो।
अझै अग्लो हुन्छ। सही हो यार। पाक मलाई झन् गाह्रो हुन्छ।
यस्तो सजिलो सजिलो हुन्छ। कहाँ सजिलो, त्यस्तो सजिलो छ?
अनि त्यति।
उचाल्छु रे अझ।
We're back from running. हामी चाहिँ 8.5 kilometer, I don't know यहाँ देख्छ कि देख्दैन, तर उल्टो देख्छ होला। 8.5 किलोमिटर चाहिँ रनिङ गरेर आएछौँ।
8.5 किलोमिटर। आमा
We are tired, तर टायर्ड भए पनि बडी चाहिँ एकदम लाइट फिल भइरहेको छ कि।
त्यो चाहिँ अब ननस्टप रनिङ त होइन, वकिङ रनिङ गरेर, रनिङ जगिङ रनिङ गरेर यस्तो आनन्द भएको छ नि बेबे, पुरा ऊ भएको छ नि तिमीलाई,
वकिङ जगिङ बबाल।
आनन्द फिल भयो क्या।
अनि यहाँनिर अर्को कुरा भनेको बाहिर जे जे खाए पनि जेको खोल भए पनि गोजीमा हालेर ल्याउनु होला। मैले सुन्तला जाँदाखेरि खाएको, मैले खोजेको भए त डस्टबिन थियो, तर मैले डस्टबिनमा नै हाल्न बिर्सेछु, मेरो गोजीमै थियो।
ग्रेट जब बेब। पसिनाले भिजेको है, पछाडि त झन् यस्तो पुरै भिजेको क्या। यता यता चाहिँ पुरै नगरौँ, सही हो।
ल अब रनिङबाट आएँ, अब हल्का स्ट्रेचिङ त गर्नै पर्यो होइन।
घरमा स्ट्रेचिङ त गर्नै पर्यो। Alright guys, अब चाहिँ टाइम फर डिनर। खाना खाएर
हिजोको पोर्क खाने बेला बल्ल आयो।
मजाले सुतिन्छ, किन भन्दाखेरि अलिक थकाइ लागेको छ। बिहान जिम, अहिले 1 kilometre running, 8.5 हो।
runner 8.5 हो कि 8.3 हो?
अनि त्यो त्यसपछि चाहिँ रनिङ गरेर आएर सावर लिएर बसिसकेपछि चाहिँ फिल सो नाइस होइन। अनि अब चाहिँ एकदम निन्द्रा लागे जस्तो भइरहेछ क्या। अब चाहिँ खाना खान्छौँ अनि सुत्छौँ।
एकदम टायर्ड।
We'll see you guys in the next video. है त guys, good night guys.